माछाबाट उद्घाटन भएको छ। यो माछा है पहिलोचोटि देखेको छ मैले पनि यो माछालाई। यसको चुच्चो पनि खतरा छ। ए, आज हामी यो बल्छी बनाएर माछा मार्ने प्लानिङमा जाँदैछौँ। यो पनि मेरो भतिजो अर्को। यो हामीले एक्स्ट्रा युज गर्ने चाहिँ काँडा यही हो। हामी बल्छीमा मार्नेछौँ। हाम्रो खुटियाको पुलको तल बल्छी निकाल्ने तयारी गर्दैछ। यो हाम्रो बल्छी। पानी त गजब छ, यही पानीमा माछा मार्ने भाइ। हामीले चारो चाहिँ गडेउला युज गरेका छौँ। चारो यो भतिज हाल्दैछ देखाएर। यस गर्मी साह्रै छ। माछा मार्दा मार्दा माछा नपरेपछि भोक लागेपछि हामी यसो चटपटे पार्टी गर्दैछौँ। चटपटे खुवाइ हुँदैछ हाम्रो। बास। आज हामी यो बल्छी सल्छी बनाएर माछा मार्ने प्लानिङमा जाँदैछौँ। फेरि पनि स्वागत छ गाइज तपाईँहरूलाई मेरो यो नयाँ यो भ्लगमा। आजको भ्लग चाहिँ सामान्य घर परिवारको यो सामान्य खोलामा गएर माछा मार्न हामी जाँदैछौँ। एउटा यो मेरो भतिज अनुस, हामीहरू लाग्दैछौँ माछा मार्न। यो पनि मेरो भतिजो अर्को आयुष, हेलो गर। हेलो, हामी जाँदैछौँ माछा मार्न। माछा मार्न लागि हाम्रो यताको विशेष चारो चाहिँ यो गडेउला हुन्छ। केटाहरू गडेउला खन्दैछन् र हामी अब एकछिनमा निस्किन्छौँ होला नदीतिर। अब अगाडि के कस्तो हुन्छ हामी अगाडिको सबै कुराहरू तपाईँलाई देखाउँछौँ। खन्नु पऱ्यो केटा हो, ल जाँदा पाइन्छ है। यो हामीले युज गर्ने चाहिँ काँडा यही हो। हामी बल्छीमा मार्नेछौँ। यो चाहिँ धागो। हामी कतिजना जाँदैछौँ? हामी तिनजना। यता हेर। हाई। तिनजना लाग्दैछौँ। यस हाम्रो ठाउँ बेलीको खुटिया नदीमा हो आज हाम्रो प्लानिङ फिसिङको। यही हो हाम्रो फिसिङ स्पट। तर यहाँ आज डोजरले खनाइरहेछ। माछा साछा पर्छ कि पर्दैन भन्ने ठ्याक्कै थाहा भएन। यो हो हाम्रो जाने ठाउँ। अब यत्रो हल्ला छ यार, के माछा पर्ने हो। बङ्गुर पनि यहाँ बाँधेको रहेछ। यो ठ्याक्कै हाम्रो खुटियाको पुलको तल यहीँ हो आज हाम्रो फिसिङ स्पट। आयुष भाइ बल्छीको तयारी गर्दैछ, अनुस भतिज पनि बल्छीको तयारी गर्दैछ। यहीँ हाल्नेछौँ हामी माछा। के कस्तो हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो ताल यही हो। ल निकाल न बल्छी सल्छी निकाल, हाल। गदौला गोला गदौला ल यहीँ। यहीँ बल्छी निकाल्न तयारी गर्दैछ। यो हाम्रो बल्छी। पानी त गजब छ, यही पानीमा हो माछा मार्ने भाइ। हेर्न अहिले खतरा माछा। हामीले चारो चाहिँ गदेउला युज गरेका छौँ। चारो यो भतिज हाल्दैछ, म हाल्दै। अब मैले यसो भिडियो खिच्नुपर्छ भन्ने कारणले भिडियो खिच्दैछु। आयुष त पनि हाल। आज चाहिँ हामी गलत टाइममा आयौँ क्या हो यार। यहाँनिर यो भ्याक्कु स्याक्कु लगाएको छ, यसले तनाव गर्ने जस्तो छ। आवाज गरेपछि माछा साछा भने पर्दैनन् खासै। तैपनि let's see, हेरौँ के हुन्छ। बल्छी थापेका छौँ, बल्छी थाप्न सफल भएका छौँ। र यो बल्छी चाहिँ मेरो चाल गरे जस्तो मानेको छु मैले। यो बल्छी चाहिँ चाल गर्दैछ। यहाँनिर एउटा माछा छ यार। यो माछा तपाईँ देख्न सक्दै हुनुहुन्छ कि हुनुहुन्न? माछै यत्रो माछा छ यार यहाँनिर, यत्रो माछा छ। माछाबाट उद्घाटन भएको छ। यो माछा है पहिलोचोटि देखेको छ मैले पनि यो माछालाई। यसको चुच्चो पनि खतरा छ। ए, पहिलोचोटि यो माछा देखियो मलाई यार। खतरा खतरा माछा छ, खतरा। यत्रो ठुल्ठुलो पर्न पाए त गजब भइजान्थ्यो होइन भन्नुहोस्। गजब छ। ल सम्म देखा त। यस हामी वेटिङमा छौँ। माछा बल्छी हालेका छौँ। बल्छी हालेर वेटिङमा गरिरहेका छौँ। बल्छी कुनै पनि माछाले खाए जस्तो त देखिन छैन। एउटै त्यो माछा मात्रै काँडामा उनिएर आएको थियो, त्यो मात्रै हाम्रो लागि छ। अरू यहाँ यो डोजरले गरिरहेको छ कि ल्याङ। हामी बेलीको ठ्याक्कै यो बेली र उर्मा कनरी जोड्ने यो पुलको ठ्याक्कै तल छौँ। सुन्नमा आएको यहाँ माछाहरू दामी पाइन्थ्यो अरे भन्ने सुनेर पारेका थिए मान्छेले भनेर हामी आएका छौँ। हेरौँ के हुन्छ, माछा परेपछि हामी तपाईँलाई देखाउनेछौँ। गर्मी साह्रै छ, माछा मार्दा मार्दा माछा नपरेपछि भोक लागेपछि हामी यसो चटपटे पार्टी गर्दैछौँ। चटपटे खुवाइ हुँदैछ हाम्रो। बस। भ्याकुको हल्लाले डिस्टर्ब धेरै भइरहेछ। धेरै लामो समयपछि, लामो समय बल्छीको पश्चात यो बल्छी खाए जस्तो लागिरहेछ, तर के हलचल, हल्का हलचल के भयो जस्तो छ। बच्चाले खेला जस्तो लागिन्छ यार, छ कि छैन थाहा छैन। यहाँ पुरा तारको तटबन्धन छुने रहेछ, त्यो प्राय काँडाहरू त्यहाँ गएर अड्किएर तिन चारवटा काँडा चुटिसक्यो। लास्ट एउटा मात्रै बल्छी बचाएको छ मसँग। Let's see, हेरौँ के हुन्छ। माछा परेछ भने म हजुरहरूलाई देखाउने छु। उता एकजना अर्को पनि माछा मार्न आइरहेका रहेछन्। माछा देखाएको छ क्या जस्तो लाग्यो, तर मेरोमा मात्रै परेको छैन। माछा पऱ्यो सुन्ने, माछा पारेको हेर्न आउनेवालाको भिड चाहिँ खै। यो ठाउँमा माछा नपरेपछि हामीले आफ्नो फिसिङ स्पटलाई चेन्ज गरेका छौँ। हामी अर्को ठाउँमा आएका छौँ। तटबन्धन भन्थ्यो पहिला, यहाँ भयङ्कर ठुलो बाँध बाँधेको थियो पुरा तारले। त्यहाँ चाहिँ भयङ्कर गहिरो थियो। अहिले त्यो पुरा सुकेर नदी यताबाट बग्ने भएर छ। अब हामी खुटियाकै तल्लो भागमा छौँ। अब हामी यहाँ माछा मार्न सुरु गर्दैछौँ। आयुष र अनुष बाबुले हाल्दैछन्। केटा हो, के कस्तो भइरहेछ? माछा साछा नपरेर बोर लागिरहेछ होइन? कसो भन्नुहोस्?
लास्टै बोर लागिरहेछ।
ल। यसो बल्छीहरू हाल्नेछौँ, सात आठवटा बल्छी ल्याएको छौँ। हामी ट्राई गर्छौँ, माछा साछा के कसो हुन्छ हामी तपाईँलाई देखाउँछौँ गाइस। हेर्दै गर्नु होला। तपाईँ पनि यसरी गाउँघरमा कहिलेकाहीँ यसो टाइम पाएको बेला, छुट्टीको बेला रमाइलो गर्नुहुन्छ होला भन्ने मेरो इच्छा छ। बाहिरतिर हुनुहुनेहरूलाई त अब गाउँघरको यो भिडियोले एकदमै मन रमाउँछ होला भन्ने म इच्छा गर्दछु। र म चाहिँ यो आफ्नो अफिसको छुट्टी भएपछि अनि यसो फ्री भएको समयमा आएर यसरी फिसिङ गर्न चाहिँ मलाई एकदमै मनपर्छ। हस् त, धन्यवाद। अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको साथ सपोर्टको म अपेक्षा गर्दछु गाइज।